दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। मलाई मेरो शब्द कसैले पनि मलाई
आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु।
मलाई थाहा मेरो गीत आउँदैछ भन्ने सबलाई थाहा थियो होइन, तर पनि एउटा शब्द निस्किदियो। मैले कति हात जोडेँ, दाइ यो शब्द मेरो छ दाइ, कति सामुन्ने म भने मलाई केही गर्नु छैन, कसैसँग लड्नु पनि छैन, कसको गीत आउँछ विजय भाइ टिकटक बनाइदियो भाइ, हुन्छ दाइ म बनाइदिन्छु। विजय भाइ यो गीत आयो टिकटक बनाइदियो भाइ, हुन्छ दाइ म बनाइदिन्छु। र यो त मेरो जीवनसँग आधारित छ नि, मलाई थाहा छ नि मेरो पीडा, मलाई थाहा छ नि मेरो दुःख। आफूले मनले खाएको मान्छे हुन्छ, आफूलाई मन परेको मान्छे हुन्छ है, जसको स्वरले पहिला सबैभन्दा सुरुमा आफ्नो मनमा छुन्छ, त्यो भोइस प्रताप दास फर मी है।
र ठिकै छ, मेरै पालामा कहाँ कहाँ षड्यन्त्र भइरहेको छ। असफल प्रेमले कसैलाई कवि बनाएछ, कसैलाई गजलकार बनायो, कसैलाई गायक बनायो। विजय भाइलाई गायक र नायक दुवै बनायो र विजय भाइ पनि प्रेममा असफल हुनुभयो। अब मैले गाएर गएर सुनेको छु, आजकल उहाँलाई फुलको मुटु दिन दर्जनौँ लाइनमा छन् रे। एक पत्थर दिलवालीले ढोका बन्द गरिसकेपछि जसकेलाबाट दर्जनौँ छिर्न आतुर छन्। अब विजय भाइलाई रोजेर छाडी होला। मेरो आँसको छम्मा, मेरो आँसको छम्मा, पैसा सैसा छै, पैसा सैसा छै, सोल्टी सोल्टिना, यो कस्तो गीत हो भनेर मैले प्रतिक्रिया दिएको।
www.majjakotv.com रमाइलो छ।
ओके, हाम्रो विजय सरकै लिरिक्समा उहाँले जुन यो शब्दलाई जुन एउटा हाइटमा पुऱ्याउनु भएको छ पत्थरको मुटु, त्यसले अहिले चाहिँ एउटा जीवन्त गीत पाएको छ र त्यो गीतलाई यहाँले सुनेर एउटा टाइपको प्रतिक्रिया अवश्य पनि दिनुहुन्छ होला। र अहिले चाहिँ जतिजना पनि यहाँ हुनुहुन्छ यहाँहरू सम्पूर्णको लागि विजय सरको लिरिक्समा अनि हाम्रो ऋषि दाईको सङ्गीतमा, हाम्रो विशाल निरौला दाईको चाहिँ एरेन्जमा आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु। आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन। आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन। तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, पत्थरकै मुटु। Thank you.
किनभने कोही प्रति गुनासो केही छैन है, र कुरा एउटै मात्रै छ कि आफ्नो लाइफमा, आफ्नो जीवनमा जुन कुराहरू घटेको थियो है, त्यो कुरालाई एउटा गीतको माध्यमबाट जस्ट मैले त्यो मान्छे जसले मलाई रोएको थियो कुनै दिन, मलाई तडपाएको थियो कुनै दिन, उसले बुझोस् कि मलाई पनि माया गर्ने मान्छे कोही यति धेरै रहेछ, भोलिको दिनमा ऊ जहाँ भए पनि, जोसँग भए पनि मलाई माया गर्ने कोही त थियो जसले मेरो लागि भए पनि यति धेरै गरेको थियो भन्ने एउटा मनमा, उसको मनमा थोरै कुटकिला जागोस् है, त्यसको लागि मात्रै बनाएको हो। तर मलाई यहाँ आइसकेपछि एउटा कम्पिटिटरको रूपमा लिइदिनु भयो सबैजनाले, एउटा कम्पिटिसनमा उतारिदिनु भयो, यस्तो रे त्यस्तो रे, यो गीत रे ऊ गीत आउँदैछ रे, यस्तो हुँदैछ रे है, ए यस्तो भयो रे है। मलाई कसैसँग कम्पिटिसन गर्नु पनि छैन, मलाई कसैसँग भिड्नु पनि छैन, कसैसँग लड्नु पनि छैन। मलाई त थाहा पनि थिएन कहिले जिन्दगीमा यति धेरै क्यामेराको अगाडि बोल्छु भनेर पनि थाहा थिएन र कसरी बोल्नुपर्छ त्यति धेरै नलेज पनि थिएन। र म फर्स्ट अफ अल म सम्झिन चाहन्छु है, पत्थरको मुटु शब्द बनिसकेपछि मलाई मनदेखि तनदेखि धनदेखि सबै माध्यमबाट मलाई सहयोग गर्ने मेरो आदरणीय दाइ नवीन ओली दाइलाई म मनदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। केही होइन दाइ, 200 फलोवर्स केही पनि होइन दाइ, तपाईँको साथ नभएको भए पत्थरको मुटु त्यही दाङको कुनामै त्यही पत्थर बनेर बसिरहेको थियो दाइ। र काठमाडौँ आएँ, अब काठमाडौँ आइसकेपछि के गर्ने, कहाँ जाने, कसरी गर्ने केही थाहा पनि थिएन। एउटा अभिभावक, एउटा दाइ जस्तो बनेर मलाई आफ्नो मिडियामा ल्याउने मेरो प्यारो दाइ विश्व लिम्बू दाइ, मेरो अनलाइन टिभीबाट दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। मलाई
विजय, कन्ट्रोल गर्नु, कन्ट्रोल प्लिज।
मेरो शब्द कसैले पनि होइन, मलाई दाइ कता विश्व दाइ, thank you so much दाइ, हजुरले यसरी क्यामेरामा नल्याइदिएको भए भोलिको दिनमा, हिजोको दिनमा र भोलिको दिनमा कसैले पनि मलाई यसरी माया गर्दैन होला। र मलाई कसैसँग भिड्नु पनि छैन, कसैसँग लड्नु पनि छैन। मलाई थाहा मेरो गीत आउँदैछ भन्ने सबलाई थाहा थियो होइन, तर पनि एउटा शब्द निस्किदियो। अनि मैले कति हात जोडेँ, दाइ यो शब्द मेरो छ दाइ, कति सामुन्ने म भने मलाई केही गर्नु छैन, कसैसँग लड्नु पनि छैन, कसको गीत आउँछ विजय भाइ टिकटक बनाइदियो भाइ, हुन्छ दाइ म बनाइदिन्छु, विजय भाइ यो गीत आयो टिकटक बनाइदियो भाइ, हुन्छ दाइ म बनाइदिन्छु। र यो त मेरो जीवनसँग आधारित छ नि, मलाई थाहा छ नि मेरो पीडा, मलाई थाहा छ नि मेरो दुःख होइन। मलाई भने नि त म यहाँ जसको अगाडि पनि मैले एउटै कुरा सिकेको छु लाइफमा कि आफूले शिर झुकाउन जानेपछि बल्ल अरूको अगाडि शिर उठाउन सकिन्छ। त्यही भएर म सबैसँग, म अहिले यहाँ स्टार्टिङमा आउँदाखेरि पनि सम्पूर्ण मिडियाहरू आउनुभएको छ, मैले उहाँलाई टाइम दिएन कि, उहाँलाई टाइम दिएन कि, उहाँ रिसाउनुहुन्छ कि, उहाँ रिसाउनुहुन्छ कि भनेर सबैजना, अब कतिलाई चिनिँदैन, क्यामेरा पछाडिकोलाई मात्रै चिनिन्छ, कतिपय चिनिँदैन, सबलाई भन्दै हिँड्छु, सर बस्नु होला सर, राम्रोसँग बस्नु होला सर, टाइम दिन पाएको छैन सर, प्रताप सर, गीता राम्रोसँग बस है, उ गर है, म म्यानेज मिलाएर छु, श्याम दाई, सबलाई भन्दै भन्दै म एउटै मात्रै सोच राख्छु कि मसँग भेटिसकेपछि पर पुगेर यो विजय पुन घमण्डी रहेछ भन्ने सिद्धान्त नआओस् भनेर मात्रै म सबको अगाडि हजुर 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 गर्छु। तर त्यही हजुर हजुरले यस्तो सहन बनाइदियो होइन, तर गुनासो कोही छैन। र कतिले भन्नुहुन्छ यस्तो भयो त्यस्तो भयो, र जसले मलाई छोडेर गयो त्यो प्रति पनि केही गुनासो छैन। र एउटै कुरा भन्न चाहन्छु, जहाँ छस् जोसँग छस् त्यो कुराले केही फरक पार्दैन मलाई, जहाँ छस् जोसँग छस् त्यो कुराले केही फरक पार्दैन मलाई, फरक त त्यो कुराले पार्छ त जोसँग छस् जहाँसँग छस् खुसी त छस् नि। एउटै बिन्ती गर्छु भगवान्सँग, जस्तो मलाई गराइस् त्यस्तो अरूलाई नगराइस्, एउटै बिन्ती गर्छु तसँग, जस्तो मलाई मारिस् त्यस्तो अरूलाई नमारिस्, अरूलाई नमारिस्। र Rishi sir, Pratap sir, Gita, Vikram sir, मेरो शब्द मात्रै हो के हो, ऋषि सरले यसमा सङ्गीत नभरेको भए सायद त्यो शब्द शब्दमै यथावत रहन्थ्यो होला। Thank you so much sir है, एकदमै heartily thank you so much यति मिठो सङ्गीत भरिदिनु भएकोमा। र कतिले भन्नुभयो प्रताप दास किन ल्याउनु भयो है, प्रताप दासलाई किन राख्नुभयो गीतमा है। आफूले मनले खाएको मान्छे हुन्छ, आफूलाई मन परेको मान्छे हुन्छ है, जसको स्वरले पहिला सबैभन्दा सुरुमा आफ्नो मनमा छुन्छ त्यो voice Pratap Das for me है। र मैले एकदमै एकदमै एउटा साथीत्वको नाता बनेको छ, तर पनि म I'm big fan है, म एकदमै ठुलो फ्यान प्रताप दासको। अब गीतालाई किन ल्याइस् है, गीतालाई किन राखिस् है, अरू पनि थिए, तर मलाई थाहा छ है फिल्डमा कसले कस्तो काम गरिरहेको छ, कसको नाम कसरी आइरहेको छ र कसरी फरक गर्न सकिन्छ र कसरी उसलाई फरक फरक तरिकाले देखाउन सकिन्छ, त्यो मलाई लाग्यो, विक्रम सरलाई लाग्यो। That's why Gita हाम्रो टिममा है। Thank you so much Gita, तिम्रो यो सपोर्टको लागि र यो साथको लागि। र डाइरेक्सन विक्रम सरलाई किन दिइस्, अरू पनि थिए, अरू पनि खतरा खतरा थिए है, विक्रम सरलाई किन दिइस् भन्ने पनि धेरै भेटेँ। तर जो आफूसँग मिल्छ, जो आफूसँग फ्यामिलियर छ, जसले हरेक कुराहरू बुझ्छ, अब मैले टेक लिएँ, मैले टेक खाइसकेर ल सर यही टेकै ओके भयो भन्ने डाइरेक्टर चाहिएन मलाई। टेक बिग्रियो, म प्लेब्याक हेर्न गएँ, सर फेरि गरौँ न, हुन्छ फेरि गरौँ। That's why Vikram Chauhan sir है।
यहाँले हेरिसक्नु भएको छ भिडियो, एकदमै जुन मलाई एकदमै एज अ अडियन्स भन्नुपर्दाखेरि मेरो एकदमै आफूलाई गाह्रो भइरहेछ कि के भन्ने के भन्ने भइरहेछ। एकदमै टची भिडियो बनेको रहेछ। विक्रम दाई, विजय सर, हाम्रो गीता, एकदमै बधाई छ भिडियोको लागि। र अडियोमा पनि हाम्रो ऋषि दाईले एकदमै मेहनत गर्नुभएको थियो। हुन्छ नि, कतिपय गीतहरू आफूलाई झट्ट सुन्दाखेरि मनमा नबस्ने अनि गएर गाउँदाखेरि पनि त्यो फिल हुँदैन क्या। तर यो चाहिँ अब एकदमै विजय सरको आफ्नै भावना बोकेको गीत र यो गीतलाई न्याय गर्नलाई एकदमै मलाई गाह्रो पनि भएको थियो। हुन्छ नि, दाइहरूले एकदमै यसलाई एकदमै करेक्सनहरू एकदमै गर्नु परेको थियो। पहिला तपाईँ थियो गीतमा, आखिर रहेछ प्रिय तपाईँको पत्थरको मुटु थियो, त्यसपछि आखिर रहेछ प्रिय तेरो पत्थरको मुटु थियो, पछि चेन्ज गरेर हामीले आखिर रहेछ प्रिय तिम्रो पत्थरको मुटु भनेर यसलाई चेन्ज पनि गरेका थियौँ। र त्यही नै हो, यो विजय सरको चाहिँ यसमा एकदमै भावना एकदमै धेरै, कनेक्टिभिटी एकदमै धेरै छ र भिडियो हेर्दा मलाई एकदमै कनेक्ट गरिदिएको छ। र आशा गर्छु जतिजना पनि यहाँ हुनुहुन्छ यहाँहरूले यो चिजलाई चाहिँ अडियन्समा चाहिँ पुर्याउन चाहिँ एकदमै मद्दत गर्नुहुनेछ। र
मलाई यो गीतमा अभिनय गर्न अपर्च्युनिटी दिनुभएको हाम्रो विक्रम सर अनि ऋषि खड्का दाई, विजय पुन, प्रताप दास दाई सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु। अनि यो मेरो फर्स्ट स्याड सङ पनि हो। अनि यो गीत एकदमै राम्रो बनेको छ, हजुरहरू सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
वाक्चातुर्यता सम्पन्न श्यामहरि शिवभक्तिजीले मेरो प्रशंसा गरिरहनु भएको छ कि बेलुन बनाएर उडाउनु भएको छ, म कन्फ्युज हुन्छु। आदरणीय प्रमुख अतिथि व्यक्तित्व, यो माइक त सुनिया छ नि है? हजुर ठिक छ। मुखैमा माइक फिट छ तेरो भन्छन् मलाई, ठिकै छ। र प्रमुख अतिथि महोदय, त्यसै गरी हार्नै नजान्ने, नामै विजय लिएर जन्मिएको र भाग्यवश असफल प्रेमको धनी, जसले एउटा भविष्यको निम्ति महान गायक बनाएर त्यही प्रेमले उहाँलाई हुर्कायो, त्यस्तो मेरो भाइ, त्यस्तो व्यक्तित्व विजय पुनलाई म मुरी मुरी शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। रातो ड्रेसमा सजिएर कता हुनुहुन्छ कुन्नी, यतै कतै हुनुहुन्छ र उहाँलाई यही हुनुहुँदो रहेछ। फुटबल मैदानमा जाँदा मेस्सी र रोनाल्डोको नाम लिएन भने अधुरो हुन्छ। आजको नायक उहाँ हो, उहाँको नाम लिनै पर्छ र उहाँलाई बधाई दिनै पर्छ। र मैले देखिरहेको छु विजय भाइलाई टिकटक पछि युट्युबमा चम्काउने धेरै मित्र महानुभावहरू यहाँ हुनुहुन्छ। मैले नेपाल राष्ट्र ब्याङ्कमा कार्यरत रहनुहुने आफैमा एकजना दिग्गज गायक पनि हुनुहुन्छ। OSR डिजिटलबाट मेरो गीत पनि आउँदैछ भन्नुहुन्छ। हाम्रो प्रहलाद गिरिजीलाई पनि यहाँ निम्ताएँ, उहाँ एउटा दिग्गज महानुभाव हुनुहुन्छ। नवीन सर बसिरहनु भएको छ। थानेश्वर गौतमजीको त कुरै छोडौँ, मुटु चुडिने गीत गाउन उहाँ माहिर। र तमाम जो व्यक्तित्व यहाँ हुनुहुन्छ, मैले नाम नलिएको, अझ गायकको नाम लिएन भने मलाई 10 गाई मारे बराबरको पाप लाग्छ। प्रताप दासजी र नायिका हुनुहुन्छ क्यारे उहाँ, हो टिकटक अलिक कम हेर्छु म, टिकटकको भाइरल भन्छन् मलाई, गीता ढुङ्गाना बहिनी र सम्पूर्ण समस्त व्यक्तित्वहरूलाई केही छैन, यो आउँछ जान्छ र ठिकै छ। मेरै पालामा कहाँ कहाँ षड्यन्त्र भइरहेको छ, बालक र झिलिक मालक र मिलिक छ, केही छैन। कालो भए पनि मान्छे म षड्यन्त्रकारी होइन, लाइट तपाईँहरूले बालिदिनु होला, केही छैन। र सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ असफल प्रेमले कसैलाई कवि बनाएछ, कसैलाई गजलकार बनायो, कसैलाई गायक बनायो। विजय भाइलाई गायक र नायक दुवै बनायो।
र उहाँको जिन्दगीमा पत्थर दिलवाली, पहिला त मैले यो पत्थर दिलवालाको कहानी हो कि पत्थर दिलवालीको झुक्की, तर अन्ततगत्वा पत्थर दिलवालीले दिएको चोटले उहाँलाई गायक बनाएको कुरो निश्चित भयो। र विश्व लिम्बूजीको अफिसमा जाँदाखेरि त्यो कन्फर्म भयो, प्रेमजीसँग बातचित गर्दा झन् कन्फर्म भयो। र विजय पुन भाइलाई मैले त्यतिखेर भनेको थिएँ, संसारमा सफल प्रेमहरू विवाहमा परिणत हुन्छ र पहिला जुनतारा झार्ने कसम खाने जोडीहरू पछि गङ्गारा झार्ने सङ्कल्पमा पुग्छन् र त्यो सुखद प्रेम भनेको पत्नीमा टुङ्गिन्छ। सुखद प्रेमवालाहरूले जीवनमा आराम पाउँछन्, आनन्द पाउँछन्। सायद सुकरातले ठिकै भनेका थिए, आइडल स्टेट लेख्ने प्लेटोले त्यसलाई बढी जोड दिए। तिमी प्रेम वा विवाह अवश्य गर, सफल भयो भने सुखी बन्छौ, असफल भयो भने दार्शनिक बन्छौ भनेको रहेछ। र यहाँ त असफल भन्दा गायक बन्ने सम्भावना पनि प्रचुर रहेछ, मेगावाट सम्भावना रहेछ। र त्यो सम्भावना फैलाएर विजयले आफ्नो नामको खातामा विजयकै टीका लगाइदिनु भयो, उहाँलाई बधाई फेरि पनि दिनुपर्छ। र दुनियाँमा हेर्नुहोस् न, लैला मजनुको कहानीको कुरा गर्नुहोस्, देवदासको कुरा गर्नुहोस्, अथवा विलियम सेक्सपियरको रोमियो जुलियटको प्रेम कहानीको कुरा गर्नुहोस्, नेपालमै महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुनामदन बिछोडमा आधारित कथालाई टपक्क बुनेर लेख्नु भएको थियो। र विजय भाइ पनि प्रेममा असफल हुनुभयो। अब मैले गाएर गएर सुनेको छु, आजकल उहाँलाई फुलको मुटु दिन दर्जनौँ लाइनमा छन् रे। एक पत्थर दिलवालीले ढोका बन्द गरिसकेपछि जसकेलाबाट दर्जनौँ छिर्न आतुर छन्। अब विजय भाइलाई रोजेर छाडी होला। त्यसैले विजय भाइको आगामी दिनको पनि सफलताको म कामना गर्न चाहन्छु। यो मेरै फोनको कमाल हो साथी, अरूको होइन। र यति भनिसकेपछि यहाँ लामो बोल्नु हुँदैन, मलाई थाहा छ, हैरान परेसान हुनुहुन्छ तपाईँहरू। र जसरी सङ्गीत भनेको के हो भन्ने विषयमा मैले सिकाउनु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गरे जत्तिकै तुच्छ कुरा हो। म नक्कली गायक पनि हुँ, आश्चर्य लाग्यो होला होइन, आश्चर्य नमान्नुहोस्। एक दिन एउटा रेस्टुरेन्टमा चिया पिउन गएको, मेरो आँक्सको छम्मा, मेरो आँक्सको छम्मा, पैसा सैसा छै, पैसा सैसा छै, सोल्टी सोल्टिना, यो कस्तो गीत हो भनेर मैले प्रतिक्रिया दिएको। कुन चाहिँ डिजे महोदयले सङ्गीत भरिदिएर मलाई नक्कली गायक बनाइदिनु भएछ। पहिला त त्यो मेरै हो कि भन्ठानी होइन रहेछ। त यसरी पनि नक्कली प्रकारले पनि गायक बनिरहेका छन्। असली गायकको लागि त रेड कार्पेट नै ओछ्याएको छ। र टिकटक, युट्युब यस्तो प्लेटफर्म हो कि पहिला रेडियो नेपालको आइरन गेट क्रस गरिसकेपछि मात्रै नाति काजीको चस्माभित्र लुकेको एउटा बडो पौरखी र बडो रहस्यमय आँखा, बडो दिग्गज आँखामा जचिसकेपछि मात्रै नाति काजी, शिवशङ्कर, अरू को को सङ्गीतकारले ल यो केटो पास भयो, यो केटी पास भई भनेपछि मात्रै गायक वा गायिका बन्न पाइन्थ्यो। अहिले जमाना फेरि यो साथी हो, स्टुडियोमा जानुहोस् अथवा टिकटक बनाउनुहोस्। श्यामहरिजीले भन्नुभयो केही सेकेन्डको भिडियोले तपाईँको जीवन नै बदलिदिन्छ, तपाईँलाई गायक बनाइदिन्छ, नायक बनाइदिन्छ, मोडल बनाइदिन्छ। त्यसको जिउँदो जाग्दो उदाहरण भनेको यहीँ हुनुहुन्छ ढुङ्गाना बहिनी विजय भाइ। उहाँहरू टिकटकबाट उदाउनु भयो, तर आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै फेरि युट्युबमै आउनुपर्ने रहेछ के। रुम्दै फिर्दै घुम्दै फिर्दै रुम्जाटार भने जस्तो टिकटकको दुनियाँमा आइसकेपछि तपाईँको हाइट, युट्युबको दुनियाँमा आइसकेपछि टिकटकले पूर्णता पाउँदो रहेछ भन्ने मलाई लाग्छ। र म आजकल हेर्छु, मैले श्यामहरिजीसँग पनि भनेको थिएँ, यसो भिडियो हेर्छु, स्क्रोल गर्दै जाँदा टिकटकमा अब आफू पनि देखिन्छ झलाक झुलुक, र त्यहाँ जब भिडियो देख्छु मैले त्यसपछि म युट्युबमा खोज्छु आजकल। पहिला म गएर टिकटकै चलाउँछु किनभने सजिलो छ, ढाँट्नु हुँदैन। कहिले युट्युब चलाउँछु पहिला, कहिले टिकटक चलाउँछु। युजरहरू बढेका छन्, रातारात यहाँ त भाइरल बन्नु पर्यो भन्ने एकदम चक्कर छ मान्छेलाई, जसरी हुन्छ भाइरल बन्नु पर्यो। अब एकजना बडो मिठो चिया खुवाउने व्यक्तित्व हुनुहुन्छ, उहाँ कहाँ जान्छु म, चिया उम्लिएको थाहा पाउनुहुन्न, मसँग टिकटक खिच्नुहुन्छ उहाँले। तर चिया उम्लियो उहाँलाई घाटा, मिठो चिया त मैले खान्छु नि, फेरि उम्लिया चिया अलि मिठै हुन्छ, थाहा छ तपाईँहरूलाई। र अर्को कुरा के छ भने मलाई ओस्कार अवार्ड जित्ने सङ्गीतको एकजना ख्यातिप्राप्त व्यक्तित्व भारतवर्षमा सायद अहिले बाँचिरहेको व्यक्तित्वमा उहाँको तुलना कसैसँग पनि हुँदैन होला। एआर रहमान, जसले स्लमडग मिलेनियरको लागि अस्कार पनि जित्नु भएको थियो, उहाँले भनेको एउटा कुरा म सम्झिन्छु, भावुकता कलाकारको निम्ति ठुलो सम्पत्ति हो। जब मुटु तपाईँ निचोर्नुहुन्छ, सङ्गीत वास्तविक रूपमा सिँगारिन्छ अरे। मस्तिष्कबाट गाएको गानालाई गाना भनिँदैन भनेर उहाँले भन्नुभएको थियो। अब हामी त मस्तिष्कबाट सोध्छौँ, अलिकति राजनीति गर्ने मान्छे, बौद्धिक काम गर्ने मान्छेको मस्तिष्क प्रधान जिन्दगी हुन्छ। तर गायक, नायक, कलाकार सफल हुनको निम्ति दिल बढी सक्रिय हुनुपर्छ, दिमाग कमै सक्रिय भए पनि कोही बात छैन। किनभने हर्फन मौला, मस्त मौलाना, बिन्दास टाइपका मान्छेले मैले सङ्गीत, साहित्य र कलाकारितामा सफल भएको देखेको छु। र विजय भाइमा त्यो सम्भावना प्रचुर छ। भाइ, तपाईँमा मेगावाट क्षमता छ, अहिले किलोवाट मात्रै दोहन भएको छ, अगाडि बढ्नुहोस्। र यो टिकटक यस्तो गजबको प्लेटफर्म हो कि जसले भविष्यमा तपाईँलाई अगाडि बढ्नको निम्ति इन्सपिरेसन मात्रै दिँदैन, प्रेरणा मात्रै दिँदैन कि तपाईँलाई ठुलो फ्यान र फलोवरको पङ्क्ति पनि उसले सँगसँगै ल्याइदिन्छ। र त्यो एउटा जोखिम पनि यस बारेमा हो कि टिकटक बनाइरहेको बेला तपाईँको प्रतिभा सही ढङ्गले सदुपयोग भएन भने फेरि एकदम तपाईँ ओह्रालो लाग्ने, ओह्राली लागेको हरिणकै चाल हो जस्तो पनि त्यहाँ भइदिन सक्छ। त्यसो भएको हुँदाखेरि म विजय भाइलाई के भन्न चाहन्छु भने, एउटा सुन्दर गीत गाउनु हो, अब गाइराख्नुहोस्, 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 लगाएर मुन्ना भाइ साधना गरिराख्नुहोस्, एक दिन सफल हुनुहुन्छ। अब एउटा दुईटा गीत गाइयो हो, म त अब अमर गायक भएँ भनेर एउटा कुनामा थन्किएर नामै विजय, अब यहाँभन्दा उता त मेरो गन्तव्य छैन त तपाईँले पक्कै भन्नुहुन्न, किनभने विजयले हार्न जानेको छैन। विजयको भाग्यमा लेखिएको छ केवल जित, विजय।
विजय त मोडल होइन, मोडल होइन,
त्यस कारणले गर्दाखेरि जीवनका हरेक मोर्चामा सफलता प्राप्त गर्दै अगाडि बढ्नुहोस्। अब तपाईँको निम्ति मैले एक्सको छम्मा टु टाइपले पत्थरको मुटु टु ल्याइदिने त्यो कुरो त अहिले हुन सक्दैन, तैपनि मैले के गर्नुपर्छ मेरो तर्फबाट कुनै पनि कसर बाँकी नराखिकन मैले देखिरहेको छु पछाडि एकजना नानु हुनुहुन्छ, उहाँको अहिले तपाईँले देखिरहनु भएको छ, सुन न आमा भन्दै उहाँले भन्नुहुन्छ, भाइरल हुनुहुन्छ नानु आराध्या के अरे आर्यल डिसी, यस उहाँलाई पनि अतिथिको रूपमा तपाईँले बोलाइदिनु होला कृपया, किनभने अतिथिको लागि कद बनिसक्यो उहाँको, सानो होस् वा ठुलो।
भनेको छु। गायक ए मोडल गायक बनेर।
त्यसो भएको हुँदाखेरि उहाँको काका पनि आउनुभएको छ, युट्युबमा भाइरल हुनुहुन्छ। र मैले यति भनिसकेपछि युट्युब टिकटकमा धेरै भाइरल हुनुहुन्छ उहाँ। यति भनिसकेपछि आफूलाई त छोटो बोली भन्ने भ्रम छ, तर मलाई थाहा छ मैले धेरै लामो लम्बे तान जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने गरी वेदान्ती बहस जस्तै बोस्रो कुराकानी गर्दैछु। अब बोसोरहित कुराहरू गर्ने यो बेला सिद्धिसक्यो। त्यस कारणले गर्दाखेरि म यति भनिसकेपछि मेरा टुटेफुटेका यी अभिव्यक्तिहरूलाई यहाँहरूले सहज रूपमा लिनुहुनेछ र विजय भाइलाई फेरि पनि सफलताको शुभकामना दिन चाहन्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।